2500 जस्तो लाग्यो ल एम्बुलेन्समा। अनि जाँदाखेरि अब अनि त्यतिकै एमर्जेन्सीबाट उनीहरूले नै लगेर राखिदियो ल, लगेर जाउँ।
अनि अब बाँकी उपचार गर्न पनि त पैसा त छैन होला नि त।
छैन।
अनि के भन्नुहुन्छ अब तपाईँको यो भिडियो चाहिँ यो
भुटानमा प्रजातन्त्र प्राप्तिका लागि जेल जीवन समेत बिताएका भुटानी शरणार्थी शिविरका सामाजिक अगुवा शर्मन राई ओछ्यानमा थलिएका छन्। सन् 1989 को भुटानमा भएको आन्दोलन हुँदा विरोधमा उत्रिएका शर्मन राईलाई झण्डै 2.5 वर्ष जेलमा कोचेर राख्यो। धेरै यातनापछि राईलाई देश छाड्ने शर्तमा रिहा गरेपछि उहाँ शरणार्थी बनेर नेपाल पसेका हुन्। अहिले केही दिन यता राई अचानक प्यारालाइसिस भएपछि ओछ्यानमा थलिनु परेको छ। 1.5 दशकभन्दा धेरै शरणार्थी शिविरमा शिविर प्रतिनिधि र सेक्टर हेड तथा अन्य विभिन्न सङ्घ संस्थाको अगुवाई समेत गरेर सामाजिक जीवन बिताउँदै आउनुभएका राई अचानक ओछ्यानमा परेपछि अहिले परिवारमा समस्या भएको छ। संस्थाले दिँदै आएको राहत समेत कटौती गर्ने खबरले परिवारलाई झनै पिरोलेको छ।
छोरो छैन,
ऋण काटेर सामान्य उपचारपछि घर फर्कनुभएका राई आर्थिक अभावका कारण अस्पतालमा बसेर उपचार गर्न नसकेको बताउनुहुन्छ। 53 वर्षीय सामाजिक अगुवा राई भन्नुहुन्छ, चिनजान र साथीभाइले सहयोग गरे केही समय बाँच्थे कि, अपाङ्ग शरीरलाई हिँडाउन सक्थे कि।
होती राख्नु न, होती राख्नु न।
उपचार गर्न आर्थिक अभाव झेलिरहनुभएका राईसँग ग्लोबल पोस्टको तर्फबाट गरिएको यो कुराकानीको भिडियो हेरौँ जस्ताको तस्तै।
ए हो दाइ, हात चल्दैन फेरि। के भयो?
दैलो छिपिन।
लौ साह्रो चेपेछ नि।
के भयो दाइ, पहिले कस्तो सिम्टम थियो, के थियो, सहजै हिँडिराख्नु भएको थियो?
पहिला राम्रै थियो, राम्रै हुँदाखेरि बिहान उठ्ने बेलामा उठौँ भन्दाखेरि उठ्दा चाहिँ रिङ्गटा हुने, पन्नन्न उता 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 लड्नु जस्तो भयो। अनि के भयो भने म आफै आफै हाँसेँ, त्यस्तो नआएको रिङ्गटा हुने अनि भित्र आउनु सकिनँ, फेरि सुतेँ। सुतेर फेरि लडपडिँदै भित्र पक्रिँदै गएर भए के त हो भनेर मुख धोएँ, टाउको धोएँ, एकछिनदेखि त्यही बस्यो। रिङ्गटा चलाइ चलाएकै चलाइ चलाएकै अनि फ्याट्टै त्यस्तो भयो। अनि अब न्युज चाहिँ त्यति नै त्यो केही पनि भएको थिएन पहिला चाहिँ। अनि हस्पिटलमा चेक गर्दाखेरि पनि रोग चाहिँ अब यता नसुसुको छ भने सुक्दाखेरि चाहिँ त्यति नै भन्यो, अरू चाहिँ रोग चाहिँ त निकालेन, राम्रै छ भने त्यही प्रेसरले नै भन्यो। भन्नु चाहिँ
प्रेसर कति थियो पहिले हजुरको?
प्रेसर त मेरो 140 त कन्टिन्यू 140 140मा त्यहाँ त्यो प्रेसर हुनेमा चाहिँ थाहा भएन।
मुनि 100 माथि 140।
त्यसको भोलिपल्ट नाप्दा चाहिँ 160सम्म थियो।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
अहिले 53 लाग्यो म।
53 वर्ष।
हजुर,
यहाँ को को छन् आफन्तहरू, के छ कन्डिसन अहिले?
आफन्त मेरो त कोही पनि छैन यहाँ, म मात्रै हो। एउटा छोरा अमेरिकामा छ अनि भुटानमै छ अरू चाहिँ।
अरू भुटानमै छन्।
भुटान
कतिजना परिवार भुटानमा छ हजुरको?
हाम्रो परिवार भनेको काका बडाहरू त्यही भुटानदेखि आउँदै आएन। अनि आउने भनेको चाहिँ एउटै म मात्रै हुँ। हजुर, आमा आएको थियो, आमा खसिहाल्नु भयो, आमा खसिहाल्नु मै हुँ।
कुन चाहिँ छोरा छ अहिले? होइन भुटानमा हुने चाहिँ, ए अमेरिकामा हुने चाहिँ नाम
भुटानमा त छैन, अमेरिकामा माइला छोरा सुदेश राई भन्छ, सुदेश राई।
सुदेश राई। अनि यहाँ चाहिँ हजुरको नानी कतिजना छ?
यहाँ 5-4 जना छ यहाँ चाहिँ।
अब के छ ट्रिटमेन्टको उपचारमा कस्तो समस्या छ, के छ अहिले, कसरी गर्नुभयो, कति खर्च भयो,
ट्रिटमेन्टको उपचार चाहिँ मेरो अब अहिलेसम्म 1,20,000 जस्तो भयो होला।
कसरी गर्नुभयो त्यो खर्च?
त्यो खर्च चाहिँ आफै गएर चाहिँ अब त्यो खर्च चाहिँ उता छोराले पेल्थ्यो, त्यति
छोराले पठाइदियो कि तपाईँसँग थियो पैसा?
पैसा त थिएन, चार पैसा नभएर न त्यही दिन जान्थेँ। अनि त्यो दिन गरेर उता छोरालाई फोन गर्नु लगाएर अनि छोराले उता साथीलाई एउटा एम्बुलेन्स लिएर आयो। घरमा एम्बुलेन्स लिएर आउँदाखेरि चाहिँ अब
नरोइकन टेन्सन नमानिकन भन्नु न।
अहिले नरोकिन भन्नु न।
2500 जस्तो लाग्यो ल एम्बुलेन्समा। अनि जाँदाखेरि अब अनि त्यतिकै एमर्जेन्सीबाट उनीहरूले नै लगेर राखिदियो ल, लगेर जाउँ।
अनि अब बाँकी उपचार गर्न पनि त पैसा त छैन होला नि त।
छैन।
अनि के भन्नुहुन्छ अब तपाईँको यो भिडियो चाहिँ यो एउटा सामाजिक सञ्जाल एउटा युट्युब च्यानलमा जाँदैछ, तपाईँको धेरै आफन्तहरू पनि होलान् विदेशमा, उहाँहरूलाई के आग्रह गर्नुहुन्छ तपाईँ?
आफन्त चाहिँ मेरो त्यही साथीभाइ मात्रै हो।
त्यही त के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले अब अलिअलि हेरे त जाति हुन्छ कि भनेर जस्तो लाग्छ।
जाति त होइन्छ,
अनि अब पठायो भने त राम्रै हुन्छ लाग्नु थाल्यो त।
अहिले चाहिँ बन्दै चल्दैन,
अहिले त फ्याट्टै फुट्टै चल्दैन। त्यही यो त दाहिने खुट्टा चल्दैन, हात चल्दैन।
कतापट्टिको चल्दैन, त्यो हातहरू केही चल्दैन। अनि यो त अब तपाईँलाई समस्या छ, यहाँका सिएमसीहरूसँग सहयोग गुहार माग्नु भएको छ कि छैन?
सेमसीहरू त अब त्यस्तै हो, अब त्यस्तै छ। सेमसी त अब मैले धेरै वर्ष 2000देखि गर्दै आएको,
तपाईँले सेक्टर हेड पनि धेरै चलाउनु भयो
2000देखि चलाएको, प्रतिनिधि गरेँ, प्रतिनिधि 2006सम्म चलाएँ। त्यहाँदेखि 7 2 वर्ष चलाएँ, त्यहाँदेखि सेक्रेटरी गरेर 2015सम्म चाहिँ बिदा गरेको मैले। 2004देखि नै सेक्रेटरी चलाएको,
भनेपछि तपाईँले झन्डै 10-15 वर्ष सर्भिस गर्नुभयो, 14 वर्ष सामाजिक सेवा गर्नुभयो।
14 वर्ष गरेँ मैले।
अहिले चाहिँ अब त्यो समाजबाट तपाईँलाई सहयोग मिल्ने सम्भावना कतिको छ?
अब उनीहरू त यहाँ छैन, त्यो मान्छेहरू छैन, अब कोही पनि छैन, म मात्रै छु। अब अहिले सबै नयाँहरू छ, साथीहरू पनि अब नयाँ पुरानो साथीभाइहरू भन्ने मसँग काम गर्नु कुनै पनि छैन अहिले।
अनि के छ हजुर चाहिँ प्रोसेस गर्नु भएन?
कोसिस त गरेको, अब गर्दाखेरि अब जाउँ भन्दाखेरि पहिला चाहिँ जानु भन्दाखेरि चाहिँ अब उहाँले एक दुई दिन मेरो भाइ छैन, पछाडि जान्छु भन्नुभयो। त्यसले अल्झाएको, त्यहाँदेखि फेरि बोलायो, बोलाउँदा पनि त्यसै भन्नुभयो। अनि अहिले फेरि जाँदाखेरि चाहिँ अब फेरि मेरो एउटा कामले त्यो दुनियाँको लफडा लागेकोले गर्दाखेरि हुँदैन भन्यो मलाई अमेरिका।
यो भुटानको ठेगाना भनिदिनुहोस् न,
मेरो भुटानको ठेगाना सामजोङको डिस्ट्रिक्ट, दालिम ब्लक, नेउली, अब तिग्ला बेहुली चाहिँ गाउँ हो मेरो सम्झी।
कति सालमा आउनुभयो यहाँ क्याम्पमा?
म यहाँ आएको चाहिँ 1992 मेमा आएको।
1992मै आउनुभयो, 25-26 वर्ष बिताउनु भयो।
हजुर हजुर, उता जेल बसेर आएको। पहिला चाहिँ आमा चाहिँ 91मै आएको।
भुटानमा चाहिँ जेलमा बस्नुभयो, किन त्यो तपाईँले आन्दोलन गर्यो भनेर?
हजुर, जेलमा आन्दोलन गऱ्यो भनेर पक्।
भनेपछि प्रजातन्त्रको लागि भुटानमा नि केही गर्नुभयो।
हजुर,
कति वर्ष बस्नुभयो जेल?
जेल म 2 वर्ष 5 महिना बसेँ।
2 वर्ष 5 महिना जेल पनि बस्नुभयो।
हजुर, सम्झोङखर अनि पुनाखा,
कुन ठाउँमा बस्नुभयो? साम्नुखा,
सम्झोङखरबाट पुनाखा लग्यो, पुनाखा
सामजुङखरबाट पुनाखा। अन्तिममा के भन्यो तपाईँलाई, देश छोडेर जा भन्यो कि?
अन्तिममा जा भन्यो मलाई चाहिँ त्यहाँ आमाहरू आइबेर जानुपर्छ। मैले पनि फेरि जस म निस्किने बित्तिकै त्यहाँ एक दुई दिन यसो घुमेको, त्यो छोडेकै दिन फेरि सम्झोङखरदेखि पक्रेको थियो, अनि पुनाखा लग्यो, पुनाखा लगेर राखेर त्यो छोडेको थियो सम्झोङखर दिएर फेरि पक्रिहाल्यो। राति यसो 8 बजीतिर घुम्दाखेरि पक्रिहाल्यो।
अब भुटनिज इतिहासमा नेपाली भाषीहरूको लागि आन्दोलन पनि गर्नुभयो, भुटानमा जेल पनि बस्नुभयो, यहाँ आएर सामाजिक सेवा पनि गर्नुभयो। यस्तो अवस्था हुँदाखेरि चाहिँ यसो साथीहरूले के गरोस् के भन्नुहोस् जस्तो लाग्छ हजुरलाई?
साथीहरूले मेरो लागि चाहिँ अब सहयोग पुऱ्याइदिनुहोस् भन्ने चाहिँ म त्यो चाहन्छु। अब म यस्तो छु, पुऱ्याउने जतिले माया गर्ने जतिले बिहा गरे त राम्रै हुन्थ्यो होला जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब पठाएन भने पनि अब ठिकै छ, पठायो भने पनि मेरो लागि राम्रोको लागि पठाइन्छ।
अरूले सहयोग नगर्दा चाहिँ हजुरको उपचार सम्भव छ कि छैन? अब
हजुरले सम्भव त्यो त अब सम्भवै छ,
आफै गर्न सक्ने क्षमता छ कि छैन?
छैन छैन छैन।
छैन। अब अहिले सामान्य अवस्थामा भन्ने भने अब रासनहरू पनि काटिँदैछ सर।
रासन काट्यो, अब छैन, केही उपाय छैन। अब यस्तो छ, अब गरी खाने बाटो चाहिँ अब सक्यो भन्दा पनि भयो। प्यारालाइसिसले अब एउटा खुट्टा त चल्छ, एउटा खुट्टा चल्दैन।
दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले यो छोटो एउटा विदारक दुःखदायी भिडियो हेर्दै हुनुहुन्छ। तपाईँहरूको स्क्रिनमा यतिखेर देखिराख्नु भएको छ सरमन राई, जो भुटानी शरणार्थी शिविरमा मात्र नभएर भुटानमा पनि प्रजातन्त्रको लागि लामो समय जेल जीवन बिताउनु भयो र 25-26 वर्षको बसाइमा 14-15 वर्षको लामो समय उहाँले सामाजिक सेवा गर्नुभयो, प्रतिनिधि हुँदै सेक्टर हेडसम्म, र अहिले पनि उहाँ बेडलाङ्गी 2को सेक्टर एफमा बस्दै आउनुभएको छ। यो उहाँको विदारक अवस्था, उहाँसँग म गफ गरिरहँदा उहाँको आँखा रसायो, हाम्रो आँखा रसायो।
र यही भिडियोको मार्फतबाट उहाँकै अनुरोधलाई म सम्बोधन गर्दै के भन्न चाहन्छु भने, एउटा सामाजिक व्यक्तित्व, एउटा भुटानमा प्रजातन्त्रको लागि केही गर्छु भन्ने व्यक्तित्व, उहाँलाई यो सहयोग पुर्याइदिन उनीहरूलाई म आग्रह गर्दछु। तपाईँहरूको सानो सहयोगले उहाँको जीवनलाई फेरि एउटा सक्षम सबल, कमसेकम हिँड्न सक्नेसम्म मात्रै भयो भने पनि उहाँको जीवनले फेरि एउटा पुनर् कार्य गर्ने अवसर पाउँछ भन्दै म तपाईँहरूलाई उहाँलाई सहयोग गर्न आग्रह गर्दछु।
मेरो लागि चाहिँ सहयोग चाहिएको छ। म यस्तो अपाङ्ग बस्नु भन्दाखेरि अलिकति केही हिँड्नु सक्ने भन्ने मुख पनि त्यति लाग्दैन, मुख बाङ्गेको थियो। अनि र सहयोग पुऱ्याइदिनुहुन्छ भने पुऱ्याउनुहुन्छ र दया गर्नुभयो भन्ने आशा गर्दछु। तपाईँहरूले आशा म राख्न चाहन्छु। अनि अब अरू त के भन्नु र, अब साथीभाइहरूले तपाईँहरूले अब मुख पनि त्यति लाग्दैन मेरो त।
हजुरको कन्ट्याक्ट नम्बर, सम्पर्क गर्ने ठेगाना पनि भनिदिनुहोस् न।
अनि मेरो ठेगाना भनेको बेलदगी 2 सेक्टर S2 ward number 14 बस्ने म सरमन राई। अनि समाजसेवी पनि धेरै गरेँ, गर्दै लाँदा पनि अब समाजसेवी गर्दाखेरि काम गर्ने मान्छे कोही भएन, पैसा छैन भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले गुहारेको छु अनि भनेको छु। अनि मेरो सम्पर्क नम्बर चाहिँ मेरो 9807987644,
हजुरको सम्पर्क नम्बर भनिदिनुहोस्। 98079876 644।
87644। हजुर।
सुन्नुभयो दर्शक महानुभावहरू, उहाँको यो आह्वान, उहाँले भर्खरै सम्पर्क नम्बर दिनुभयो। कृपया मानव भएपछि धर्म मन्दिर र गुम्बा मस्जिदमा गएर भन्दा पनि आपत परेको मानिसलाई गरियो भने त्यो सबैभन्दा ठुलो धर्म हुन्छ। र सरमन राईको एउटा समाजसेवी, भुटानमा प्रजातन्त्रको लागि जेल जीवन समेत बिताएका व्यक्तिलाई तपाईँहरूको सानो सहयोगले एउटा समाजमा र एउटा तपाईँहरूको मनमा पनि ठुलो के सहयोग गरेको भाव हुनेछ। तपाईँहरूलाई पनि एउटा सहयोगको उदारता पुण्यता मिल्नेछ भन्ने आह्वान गर्दै यो सहयोगको लागि यो भिडियो हामीले हालेका छौँ। कृपया यसलाई जति सक्दो धेरै सेयर गरेर र यहाँहरूले सहयोग गरेर, आर्थिक केही सहयोग गरेर समेत सहयोग गर्नलाई हामी सिङ्गो ग्लोबल पोस्ट टिभी र global post info.us news portal परिवार आग्रह गर्दछौँ।